सिलेग्रा, भिएग्रा, मिडेग्रा अनेक नाममा यो औषधि आउने गर्छ। यो के हो? के सबैले खान मिल्छ त? कसरी खाने? फाइदाहरू के के छन् र खतरा के के छन् त? नमस्कार, नेपाल सञ्जालमा तपाईलाई हार्दिक स्वागत छ। इच्छा त छ तर काम हुँदैन। उमेर त धेरै भएको छैन तर समस्या किन आयो त? सिलेग्रा खाँदा ठिक हुन्छ रे, साँच्चै हो त? यदि तपाईको मनमा यस्ता प्रश्न आएका छन् भने आजको भिडियो अत्यन्तै जरुरी छ। आज हामी कुरा गर्दैछौँ धेरैले लुकाएर प्रयोग गर्ने तर सही जानकारी नहुँदा फाइदाभन्दा बढी नोक्सान हुन सक्ने औषधि सिलेग्रा, भिएग्रा, मिडेग्रा अनेक नाममा यो औषधि आउने गर्छ। यो के हो? के सबैले खान मिल्छ त? कसरी खाने? फाइदाहरू के के छन् र खतरा के के छन् त? भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि गलत तरिकाले खाँदा यो औषधि समाधान होइन, समस्या बन्न सक्छ। सुरुमा सिलेग्रा के हो यसबारेमा बुझौँ है त। सिलेग्रा भनेको पुरुषहरूको यौन समस्या, विशेष गरी लिङ्ग राम्रोसँग नउठ्ने समस्याका लागि प्रयोग हुने औषधि हो। यसमा हुने मुख्य औषधि हो सिल्डेनाफिल। सरल भाषामा भन्नुपर्दा सिलेग्राले लिङ्गमा रगतको प्रवाह बढाएर यौन उत्तेजनाको बेला लिङ्ग उठ्न र टिक्न मद्दत गर्छ। कसले खान्छन् त सिलेग्रा? सिलेग्रा सामान्यतया यस्ता पुरुषले खान्छन् यौन इच्छा छ तर लिङ्ग उठ्दैन। लिङ्ग उठे पनि चाँडै कमजोर हुन्छ। तनाव, डर, उमेर, मधुमेह, प्रेसरका कारण समस्या भएका पुरुषहरूले खाने गर्छन् सिलेग्रा। तर ध्यान दिनुपर्छ है त, यो यौन इच्छा बढाउने औषधि होइन, इच्छा भए मात्र काम गर्ने औषधि हो। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, सिलेग्रा कसरी खाने त? यौन सम्पर्क गर्नुभन्दा 30 देखि 60 मिनट अगाडि एक गिलास पानीसँग दिनमा एक पटक मात्र खान मिल्छ। रक्सी धेरै खाएर खाँदा काम नगर्न सक्छ, त्यसैले यो कुरामा ध्यान दिनुहोला। अब सही तरिकाले खाँदा सिलेग्राका फाइदाहरू के के छन् त यसबारेमा बुझौँ है त। लिङ्ग राम्रोसँग उठ्न मद्दत गर्छ, आत्मविश्वास बढाउँछ, दाम्पत्य जीवनमा सुधार आउँछ, मानसिक तनाव कम हुन सक्छ। तर सम्झनुहोस्, यो समाधान हो, जड कारणको उपचार चाहिँ होइन। सबै औषधि जस्तै सिलेग्राका पनि साइड इफेक्ट हुन सक्छन्, जस्तै टाउको दुख्ने, अनुहार रातो हुने, चक्कर लाग्ने, पेट पोल्ने र आँखा धमिलो देखिनु। यी समस्याहरू त सामान्य भए, तर धेरै छाती दुख्ने, सास फेर्न गाह्रो हुने, धेरै समयसम्म लिङ्ग नझर्ने भएमा तुरुन्त डाक्टरसँग परामर्श लिनुपर्छ। केही केही औषधि जस्तै यो सिलेग्रा पनि सबै व्यक्तिले खान मिल्दैन, जस्तै मुटुको गम्भीर रोग भएका, नाइट्रेट औषधि खाने व्यक्ति, धेरै प्रेसर घट्ने वा बढ्ने समस्या भएका व्यक्तिमा, कलेजो वा मृगौलाको गम्भीर समस्या भएका व्यक्तिले डाक्टरको सल्लाह बिना कदापि नखानुहोस्। अहिले लाज लाग्छ भनेर औषधि लुकाएर खाने, पछि अस्पताल पुर्याउने कारण नबनोस् है त। भिडियो हेरिसकेपछि महिलाले खान मिल्छ कि मिल्दैन भन्ने जिज्ञासा हुन सक्छ। महिलाका लागि यो औषधि होइन, महिलामा यौन समस्या फरक कारणले हुन्छ, त्यसका लागि फरक उपचार चाहिन्छ। सिलेग्रा सही मानिसले सही मात्रा सही तरिकाले खाँदा उपयोगी हुन्छ, तर साथीले खायो भनेर इन्टरनेट देखेर आफू खुसी खाने बानीले खतरनाक हुन सक्छ। यदि यो जानकारी उपयोगी लाग्यो भने भिडियो लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। प्रश्न भए कमेन्टमा लेख्नुहोस्, हामी जवाफ दिनेछौँ। नेपाल सञ्जाल हेर्दै रहनुहोला। नमस्कार।